होला। काठमाडौँको बाटो यस्तो छ, बाग्राकोट बिहानै पनि जाम भइसक्यो बाटोहरू। हामी चाहिँ अहिले स्वयं पुग्न लागेको छौँ। स्वयं भने। हेलो गाइस, हामी चाहिँ माता तीर्थ जुन चाहिँ चन्द्रगिरी नगरपालिका
के हो बाटो बन्ने
बोर्ड हाल्न लागेको छ, गेट बनाउन लागेको छ। यो अर्कैकै हो कि यतापट्टि चन्द्रगिरी नगरपालिका र के छ अर्कै हो कि यतापट्टि।
यो होइन, चन्द्रगिरी हो।
हामी चाहिँ यो चन्द्रगिरीको कच्ची बाटो उकालो लागेको छौँ। माथि चन्द्रगिरीको होटेल हो कि देखिरहेको छ, मलाई पनि ठ्याक्कै यहाँ थाहा भएन। अर्को चाहिँ हुस्सु लगाएर ठ्याक्कै चन्द्रगिरी मन्दिर चाहिँ छेकिएको छ। लगायत यस्तो छ बाटो है, उकालो कच्ची, यात्रा निरन्तर चलिरहेको छ हाम्रो। चिसो पनि चिसै छ बिहानको अहिले समयमा, छिरौनी नै चिसो रहेछ अझै पनि। दिउँसोमा चाहिँ गर्मी जस्तो भए पनि घाम लागे तापनि बिहानमा चाहिँ मौसम ठन्डा नै छ। ल गाइस, हामीहरू चाहिँ उकालो हिँड्दा चाहिँ हेर्नुहोस्, त्यसको माथि चाहिँ टन्नै त्यसको जङ्गल रहेछ। हामी चाहिँ पुरै उकालो लगाइरहेको छौँ है। बाटो उकालो कच्ची, तर ग्राभेल चाहिँ गरिएको रहेछ सन्चै। यो हिउँदभरिलाई चाहिँ ठिकै होला, बर्खामा चाहिँ खोलिएर बिजोग होला। गेम के शान्ति सुरक्षा ए खेद्न पाइँदैन भन्दाखेरि धन्न कोही पनि रहेछ त्यहाँ। माथि चन्द्रगिरीको होटल देखिरहेको छ अनि रोड देखिरहेको छ साइडमा, उता केबल कार पनि देखिरहेको छ। माथि पर चन्द्रगिरी हिल्स रिसोर्ट हो होटल। यात्रा निरन्तर छ। घामले, बिहानको घामले चाहिँ स्पर्श गरिसकेको छ, राम्रो घाम लागेको छ। यो अस्तिको बर्सातपछि चाहिँ राम्रो घाम लागिरहेको छ। प्राय दिउँसोमा त गर्मी जस्तो पनि भइसकेको छ। घाममा हिँड्न पऱ्यो भनेदेखि चाहिँ गर्मी नै हुने अवस्था छ। माथिबाट भ्यूहरू देखिन्छ काठमाडौँको, केही भ्यू उकालो लागेको छ। ए पुरानो केबल कार यहाँनिर रहेछ नि त, हेटौँडा काठमाडौँको माथि यहाँबाट आएर त है, यहीँ देखाएको छ, माथि देखिरहेको छ। देख्नुभयो भने तपाईँहरूले पुरानो हेटौँडा काठमाडौँ के हो अरे यसलाई के भन्छ अरे, रोपवे। रोपवे यहाँ झुन्डिराखेर बिजोग ताल सञ्चालनमा रहेको रोपवेको ताल यस्तो छ होइन। अनि नयाँ ठाउँमा केबल कार राख्नको लागि चाहिँ पुरै झडप भएर द्वन्द्व भएर बिजोग छ। कहाँ ताप्ने ताप्लेजुङ होइन, अब भएकोलाई सदुपयोग गर्नु छैन। नयाँ चाहिँ अब होला कसको के के छ होइन, रणनीति नीतिहरू फाइदा बेफाइदाहरू होला। अब कसै अब त्यहाँको बासिन्दाले राख्नु नदिने, अब त्यहाँको अब ठुला पार्टीका ओहदामा रहेकाहरूले चाहिँ अब सञ्चालनमा ल्याएर अब बिजनेस सञ्चालन गर्न लागेको छन्। त्यही क्रममा चाहिँ झडप पनि भइरहेको छ। तर भएकोलाई सदुपयोग गर्नु नि, नयाँ बनाउने भन्दा पनि पहिला होइन, अनि गरेर देखाउने, अनि बिस्तारै त्यसको चाहिँ फाइदाहरू देखाउने, अनि त्यहाँको जनताले फाइदा भए मानिहाल्छन् होइन। घाटा भए त अब ओझेलमा पर्ने भए त कसले दिन्छ र, त्यस्तै हो होइन। त्यहाँको महत्त्व पनि हुन्छ होइन। मन्दिरमा जाँदाखेरि चाहिँ अब हिँडेर जाने गयो भनेदेखि अलिकति त्यहाँ ठाउँको महत्त्व पनि हुन्छ, मन्दिर गएको धर्म पनि बढ्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब के छ त्यहाँको बासिन्दाले बुझ्नु भएको होला।
ल गाइजहरू कहाँ हो यो?
गाइस ल पुरै तलको भ्यू देखिरहेको छ। हामी चाहिँ निरन्तर अघि बढिरहेको छौँ। चिसो पनि छ, घाम पनि लागिरहेको छ होइन। बाटो चाहिँ निर्माण भइरहेको रहेछ। हेर्नुहोस् त पारिपट्टिको बाटोहरू, चन्द्रगिरी हिल्सको बाटो चाहिँ पुरै ठाडो रहेछ त यार।
गाडी फसेको हो।
ल यस्तो छ बाटोको अवस्था।
गाडी फसेको बाटो तिमी गएको छैन होला है?
छैन नि, यही बाटो होइन, अर्को बाटो चाहिँ यो बाटो त्यस्तो डेन्जर छ नि
यो होइन नि, पल्लो पल्लो बाटो। यो बाटोभन्दा डेन्जर हो नि त्यो
है। तपाईँ त यो बाटो हिँड्नु भयो नि,
म त धेरै
तपाईँ धेरै हिँड्नु भयो नि। ल बाटो चाहिँ अब ढलान ग्राभेल हुने क्रम चाहिँ रहेछ छन् चाहिँ होइन, गिटी सिटी बनाएको रहेछ।
हुन्छ, तर बिस्तारै अब कहिले हुन्छ, बिस्तारै होला।
बिस्तारै अब छिटो के बोल्थ्यो र, यही हो नेपालमा बिस्तारै गरेपछि बजेट थपिँदै जाने रहेछ होइन, अनि ठेकेदारले पनि फाइदा कमाउँदै जाने रहेछ। यस्तै रहेछ। यहाँ बन्न चाहिँ यहाँ बनाएर चाहिँ यहाँसम्म त बनिसकेको रहेछ, काम त भइरहेको रहेछ।
बल्ल बल्लै ढलानै त
ढलान चाहिँ गरेको छ। अब कस्तो ढलान गरे, भित्र ढुङ्गा हालेर गरे होला, यस्तै उता छरेपट्टि जस्तै टोखा गुर्जे भन्ज्याङ जस्तै भित्रबाट ढुङ्गा हाल्ने चाहिँ ल्याम्मा लगाएर, अनि यो हेर्दाखेरि यतापट्टि ढलान चाहिँ टन्नै देखिने, बाक्लो देखिने, भित्र चाहिँ ढुङ्गा ओछ्याउने।
तर ढुङ्गै ओछ्यायो नि, बलियो त बलियो हुन्छ।
बाटो चाहिँ बन्दै रहेछ, कच्ची बाटोलाई मर्मत हुँदै रहेछ।
अहिले त यति राम्रो बनाउनुको पहिला त राक्षसको बाह्र जत्रो ढुङ्गा निस्केर यहाँ के मान्छेले मान्छेले हिँड्नुमा पनि ठेकै थिएन। यहाँनिर त ढुङ्गा यो त हो, यसो क्र्याक मात्रै खनिदिएको हो, मान्छेलाई हिँड्नलाई कोही पनि बाटो भएन।
टक्क अडे भयो,
मान्छे त दोहोरो हिँड्ने
धेरै माथि आइसक्यौँ। यात्रा निरन्तर चलिरहेको छ। रोपवेको हालत त यस्तो छ यहाँ। ओ है, च्वाट्टै चुड्यो भने के गर्ने, तलतिर झऱ्यो भने डल्लो सल्लो परेर। हामी के भन्ज्याङ आइयो,
चियापानको भन्ने
भन्ज्याङ
ए चितलाङ लालीगुराँस रिसोर्ट हो यो।
अब ओह्रालो। ल अब हामी चाहिँ उकालो कटेर भन्ज्याङबाट चाहिँ अब ओह्रालो लागिरहेको छौँ।
अब फेरि त्यस्तै खालको बाटो होला,
कति विधिको ल्याएर चाहिँ वायरहरूको तार पनि यहाँ त बिजुलीको हाई टेन्सन लाइनको। ए बाटो त अब खर्ल्याङ कुर्लुङ खर्ल्याङ कुर्लुङ गर्दै हो।
अझ राम्रो नि यो त।
हामी चाहिँ चितलाङको यो बस्तीमा आइपुगेको छौँ। यहाँतिर पनि अब घरहरू बन्दैछ, केही बस्तीहरू रहेछन्,
घरहरू त नमुना घर हुन्छ नि, यहाँको घरहरू चाहिँ नमुना नै हुन्छ।
डिजाइनको घरहरू रहेछन्, खेतीयोग्य जमिनहरू टन्नै रहेछ, खेती पनि गरिरहेका छन्।
तरकारी उत्पादन
के के छर्या, तोरी छर्या के हो। चितलाङ हो, त्यो पाटमा चाहिँ घाम आएको छ, तर यतापट्टि चाहिँ चिसै रहेछ, घाम आउनै बाँकी रहेछ, ओझ्याल नै रहेछ। माथि डाँडाबाट घाम आउँदैछ, माथि चाहिँ रोपवेको त्यो पनि देखिन्छ। यस्तो छ यहाँको बस्ती चाहिँ।
खण्डहर
बाटो चाहिँ निर्माण भइरहेको रहेछ, ग्राभल भएर ठिकै छ, तर अलिक बिस्तारै हिँड्न पर्ने अवस्था रहेछ, किनकि यो गिटीहरू छ, गिटीले झुकाउन सक्छ माटो, गिटीले चाहिँ।
ब्रेक लागे पनि यहाँ त लडिने नै हो, यहाँ त ब्रेक लागे पनि लडिने हो।
हजुर, अनि यस्तो रहेछ पुराना बस्तीहरू एरिया। यो त उपत्यका फेरि छ त नि, खाल्डोमा पुरै दायाँ बायाँ डाँडा, ए डगी पनि रहेछ, पुरै काँडा बोकेर आएको छ नि त्यहाँ। यतापट्टि के के हो रोपिएका। शीतलाङको बस्ती यस्तो छ। बाटो चाहिँ यहाँ ए त्यहीँ हालेर चाहिँ अहिलेको त्यहाँ चिल्लो भएर चाहिँ यहाँ चाहिँ अलिक गान्द्रा गुन्द्रुक रहेछ बाटो चाहिँ। धुलो पनि उडायो, बस पनि चलिरहेको रहेछ।
त्यो पेल्ने अनि यसमै हाल्ने हो कि तिनीहरूको जस्तो।
शीतलाङ होइन त। अर्को बाटो चाहिँ उता डाँडा पारी हो चाहिँ, अझै उता है।
पल्लो त्यो चाहिँ उता ड्यामको सिरानमा पुग्ने, त्यो अलिकति लामो
यहाँतिरको बस्ती हाइटेसन यहीँ रहेछ, हाइटेसनको लाइन कस्तो लाग्ने क्या है। अर्को ठाउँमा जाँदाखेरि चाहिँ कस्तो सुन्ने टाइपको होइन, कस्तो भिन्दै लाग्ने क्या, आफै बसिरहेको ठाउँ, आफै जन्मेको ठाउँै रमाइलो लाग्ने है, होइन त ब्रो?
कस्तो नमिल्या जस्तो होइन।
कस्तो कस्तो के नमिलेको छ, तर यहाँ बस्ने त फेरि यही स्वर्ग भइरहेको छ। तर हामीले हेर्दाखेरि चाहिँ हाम्रै आफ्नै जन्मभूमि नै, जन्मेको ठाउँ नै मनपर्ने।
यहाँ यही ठिक छ,
यहाँ हेर्दा कस्तो, तर अलिकति बुझेको नै रहेछ, अलिक उराठ लाग्दो क्या, टाढा टाइपको रहेछ, रुखहरू पनि छैन है।
तर
बल्ल त अलिअलि रुखहरू चाहिँ हुर्किरहेको रहेछ। अझै पहिला त कस्तो थियो होला यो त।
एउटा कुरा नि, हाम्रो घर गाउँघरतिर, हाम्रो गाउँघरतिरको चाहिँ नेचुरल्ली भन्ने हो भने खासै केही देखेको जस्तो लाग्दैन मलाई। जस्तो यो ठाउँहरूमा यस्तो एउटा घरहरू छ नि बस्ती, त्यो बस्तीहरू आफ्नै टाइपको छ हेर्नु। उसले कुनै टाइपको त्यो अरूको सिको गरेको छैन नि, उसले आफ्नै टाइपको घर बनाउने डिजाइन त्यस्तै छ। अब अहिले पछि चाहिँ बरु अलि वेस्टर्नाइजेसन भयो, त्यो स्थानान्तरण भएर होला बल्ल घरहरू बन्ने त्यस्तो भइरहेछ नि। त्यस्तो ठाउँ ठाउँमा मान्छेहरूको नेपालको लोकल क्वालिटी चाहिँ त्यसरी देखिँदो रहेछ कि
तर यो त पहिला त उराठ लाग्थ्यो, यो के फुले हो त्यही चाहिँ अलि रहेछ नि। त्यो आरो पखेर हो कि के होला नि त्यो चाहिँ फुलेको, त्यसै होला।
त्यस्तै लाग्छ।
त्यही रहेछ रुख, नत्र त उराठ लाग्दै रहेछ नि खुल्ला।
उताको बाटो जस्तो है, योभन्दा त उताको बाटो झन् डेन्जर भयो, बाटो र बस्ती।
बस्ती है त्यो भीमफेदीतिर है।
त्यहाँ त भीमफेदी भन्दा उतापट्टि के पल्लो हामी आयौँ नि, तेरिका।
ए पल्लो ओ कान्ति राजपथपट्टिको बाटो है।
त्यो बाटो त झन् खतरा होइन, बस्ती बाटो भन्दा नि बस्ती।
बस्ती कहाँ कहाँ है त्यो भित्ता पाखातिर, तर यो चाहिँ अलिकति धेरै नै रहेछ बस्ती बरु।
त्योभन्दा त यो अलिकति
कमसेकम ओल्लो डाँडा बोलाएर ओए ल न यसो आइज भन्यो भने ठ्याक्कै सुन्ने रहेछ होइन। ल यहाँ यो काम छ है, ल है आइज न है भन्दै पनि हुने रहेछ यहाँ चाहिँ। तर त्यहाँ त कहाँ कहाँ उराठ कहाँ कुनातिर है।
स्याङ बास्ना आएको।
ए अब छ्याङ छ्याङ त बनाउनु भइहाल्यो नि यहाँतिर, बना होला अब आइहाल्छ नि।
यहाँतिर नेवार बस्ती, नेवार बलामी योहरू हो कि यता धेरै।
इन्द्र सरोवर 5 पौवा अरे भनेर भन्दो रहेछ यहाँको। इन्द्र सरोवर गाउँपालिका होला हो, यस्तो रहेछ। तर जसलाई पनि आफ्नै जन्मेको ठाउँै मनपर्छ होला है, जस्तो भए पनि। त्यही भएर त कस्तो कस्तो त्यो होइन कुना कुनातिर पनि एउटा दुईवटा घर मात्रै भए पनि बसिरहेको हुन्छ नि होइन।
बसिरहन्छ।
अब एउटा त छोड्नु नसकेर होला अरू ठाउँ जानलाई होइन, अब जानलाई त चाहियो नि त फेरि रोबोडा होइन, त्यो नभएर नि होला। अर्को चाहिँ अब छोड्नु मन नलागेर होला, त्यहाँको चाहिँ आफूले कमाएका बनाएका घरदेखि लिएर जग्गा जमिनदेखि लिएर छोड्न मन नलागेर होला, नछोडे पनि है।
डो माया हुन्छ नि त, डो चाहियो।
दुईवटा घर एउटा घर बसिरहेको हुन्छ है ठाउँ ठाउँमा। तर यहाँ चाहिँ बस्ती चाहिँ रहेछ, पात्र पात्र हो नि, गन्दा निकै छ जस्तो लाग्यो यसो हेर्दै आउँदाखेरि।
ए घर त ठुलो धेरै छ नि
हेर्दै आउँदा धेरै नै देखियो तलसम्म आउँदाखेरि। यहाँ बस्ने बासिन्दाहरूलाई त यहीँको आफ्नै रहन सहन आफ्नै होइन माटो।
अब त झन् यत्रो बाटो खुल्यो, उनीहरूलाई त झन् आनन्द छ,
अब चाहिँ झन् अझै सुविधा बढ्यो होइन, यत्रो उ रहेछ खेतीयोग्य जमिन रहेछ।
सुविधा बढ्यो।
तर मैले सबै बारी मात्रै देखेँ, खेत चाहिँ देखिनँ, धान चाहिँ उब्जनी देखिनँ। धान अझै तलतिर जानुपर्छ होला। तर यो खोलाको पानी लगाएर धानहरू हुन्छ होला नि त यार, यहाँ त किन नगरेको है।
तलतिर पनि छैन
खोला रहेछ नि त, खोला छ, त्यो यसो कुलो लगायो भने त माथि ऊ माथिबाट ल्यायो भने त माथि गइहाल्थ्यो नि। हाम्रो त्यस्तो तारमा त पुरै धान रोप्यौँ यार हामीले, पाइपले पानी लगाएर। यहाँ त खोलै रहेछ, त्यो पानी मजाको छ पानी, ठ्याक्क लगायो भए धान ल धान उत्पादन गर्नु होला, अझै राम्रो चाहिँ हुन्छ होइन खेती, आम्दानी पनि राम्रो स्रोत हुन्छ, तरकारी पनि रोप्नु पाइयो।
नगरेको है हुन्छ।
ऊ माथिदेखि कुलो बनाएर ल्याउने होइन, अनि त्यसपछि माथिबाट ल्याउनु, माथिकोलाई नहोला तलतिरकोलाई त मजाले धान सान तरकारी मजाले रोप्नु मिलिहाल्छ नि है। तर यो चितलाङतिरबाट होइन त तरकारीहरू लाने भने बेच्न है त, यस्तो देखिनँ नि तरकारी मैले केही पनि अर्कोपट्टि साइडमा।
हाम्रो हो अर्कोपट्टि हुन्छ।
ए यो चाहिँ पुरै बारी मात्रै रहेछ कि यतातिर चाहिँ।
यहाँ यत्रो खोला खरे खोला
यस्तो खोला सोला रहेछ, पानी छ। अहिले त पानी भनेपछि त पुगिहाल्छ नि धान सान रोप्नु त मजाले बर्खामा त मजाले हुन्थ्यो नि। यहाँको मान्छेले अलिकति व्यवस्था गऱ्यो भने त हुन्थ्यो नि त, त्यो अलिक सबै मिलेर गऱ्यो भने यत्रो बस्ती पनि छ है। ल भन्दै अब अरू हामीले नयाँ भिडियोहरू अपलोड गर्दै जानेछौँ, चाहिँ खिच्दै जानेछौँ, हेर्दै जानु होला है।
हामी सजेस्ट
हात पनि ठिराइसक्यो मेरो चाहिँ। यहाँ चाहिँ कामहरू पनि भइरहेछ धमाधम, साइड ड्रेनको लागि चाहिँ
यहाँदेखि तल कालिम्पोङ
काम भइरहेको छ मजाले।
त्यहाँ चाहिँ के छ नि काम भएर
साइड ड्रेन नबनाए त बाटो त बिग्रिन्छ चाँडै नै। यही पहिला मेन बनाउनु पर्ने भनेको साइड ड्रेन हो, अनि बल्ल रोड बनाउने हो क्या।
पहिले रोड बन्यो भने त
अनि पहिला रोड बनेपछि त पुरै रोडलाई त नाली जस्तो बनाइहाल्छ पानी हिँडेपछि त। यहाँ चाहिँ अब पक्की पक्की घर बन्न थालेछन् यतिर चाहिँ। ओहो यो त यार खोलामा छ त घर क्या तल डेन्डर टाइपले पुल पनि खत्रै हालिसकेको छ त्यहाँ त। बजेट चाहिँ राम्रै पारिसकेको छ पुलले। रोड चाहिँ रहेछ फेरि पुल चाहिँ हालेछ, रोड बनाउँदा ध्यान लगाएर। अब एक नमुना चट्टान देखियो यार, कस्तो टाइपको चट्टान होला, पुरै सर्लक्कै छ त यार है।
कस्तो राम्रो है। स्लेटिङ ढुङ्गाहरू निकाल्न बनाएको
स्लेट ढुङ्गा निकालेर होइन, मार्बलको ढुङ्गा, मार्बल स्टाइलको होइन, अनि त्यो छाउनुलाई हुन्छ नि झिङ्गटी, त्यो छाउनुले निक्लिन्छ होला ढुङ्गा त दामी दामी रहेछ त नि, पुरै पत्र पत्र आउने चाहिँ चट्ट परेको।
दामी चट्टान रहेछ।
यो पनि केही खानी त हो क्या, खानी चाहिँ हो, तर यो अब यसलाई राम्रोसँग चाहिँ सदुपयोग नभएको यो पक्कै पनि।
यो ठुलै डाँडै खानेको रहेछ फेरि है। उतापट्टि त्यस्तै बनाएको
यो चितलाङवासीलाई चाहिँ अब सबैलाई नभनौँ, कोही को त होला होइन, अब फेरि सबैजना नरिसाउनु होला। हामी यो घुम्दै आउने क्रममा चाहिँ के देख्यौँ भन्दा यहीँ नजिकै ठुलै खोला पानी बगिरहँदा पनि सबैजनाको बारी मात्रै देखेँ मैले। पानीलाई सदुपयोग गरेर धान खेती गर्नु भने अझै धानसँगै तरकारी पनि उब्जनी गर्न सकिन्छ।
उब्जाउनु होला।
हेर्नुहोस् त, त्यहीँ मैले खोलाकै डिलमा पनि खेत चाहिँ देखिनँ मैले, सबै बारी टाइपको मात्रै छ। पानी लानु मजाले हेर्नु त ल्याउन मिल्ने रहेछ। पानी असारमा त मजाले धान रोप्नु मिलिहाल्छ, र हिउँदमा पनि पानी यत्रो छ भनेपछि त असारमा त चाहिँदो पुग्छ। यो धान खेती गऱ्यो भनेदेखि चाहिँ धान त्योसँगै अरू पनि तरकारी उब्जनी गर्न सकिन्छ। धेरै नै नजिकै अब बस्ती पनि रहेछ होइन, टन्नै जग्गा जमिन पनि टन्नै देखेँ मैले। यसलाई सदुपयोग गऱ्यो भनेदेखि चाहिँ निकै राम्रो हुन्थ्यो होला। तर नरिसाउनु होला, कतिजनाले त अब खेती पनि मतलब धान पनि रोप्नु भयो होला पानी लगेर, तर हामीले यहाँ नदेखेको अवस्था भएर चाहिँ यसो जानकारी चाहिँ गराएको। हेर्नुहोस् त पानी यति ठुलो छ है होइन, खेत त मजाले धान रोप्न मजाले सकिन्छ नि त।
होइन पनि तरकारी चाहिँ राम्रै
तरकारी धान मजाले गरिहाल्छ यहाँ। अब चाहिँ खोज खोजतिर आइपुगेको छ हामी होइन, कि छ अझै फाँट छ तलतिर।
है, अलिअलि होला।
यहाँ चाहिँ बस्ती रहेछ, पन्जा छ कि बरु यहाँतिर सोधौँ न
र
एकछिन। पन्जा किन्न पर्ला, चिसो भयो हाम्रो चाहिँ यहाँ। यो चाहिँ धेरै नै चिसो भएर हामी पन्जा किन्न लागेको छौँ। एउटा पन्जा दाइको त छ, तर अर्को पन्जा किन्न पर्ने भयो यहाँ पसलमा खोलेको। अब हामी चाहिँ कुलेखानी कति रे, 2 कति भने है,
इन्द्र सरोवर मकवानपुर
इन्द्र सरोवर मकवानपुरमा आइपुग्यौँ हामी। बाटो झन् यता यता कच्ची कच्ची अवस्था रहेछ। हाम्रो यात्रा चाहिँ क्रमशः चलिरहेको छ। अगाडि पनि गाडीहरू लागेको छन्, हामी पछि पछि छौँ।
आलम नेपाल वर्कसप रे। ल वर्कसपको पनि व्यवस्था रहेछ यहाँतिर चाहिँ। अर्को नि छ शान्ति मोटरसाइकल वर्कसप रहेछ यहाँ।
अब हामी कलङ्की आइपुग्यो नि त।
कलङ्की अरे यो। ल कुलेखानीको कलङ्की हामी हेटौँडा ड्याम मार्कु।
यो हामी
अब यता जाने अब
अब यहाँ माथि हामी यताबाट निस्क्यो भने चाहिँ उसमा पुग्छ, के अरे के भन्छ,
बलाम स्टोर
अहिले भरे फेरि हामी त यहाँबाट उता जानु,
कता यता?
यताबाट नि नजानु पर्ला।
हजुर
यहाँबाट
हामी चाहिँ कुलेखानीको ड्याम साइड, वा ल कुलेखानीको ड्याम साइडमा आइपुग्यौँ हामी।
प्रो स्वाट सिन आयो ल, कस्तो लाग्यो सिन।
ल ओ क्या निलो रहेछ त कुलेखानी ड्याम।
साथी पनि देख्न पाइन्छ भने औ माथि हेर
ल पुरै कतितिर जान खिचिँदैन नि।
भोलि कुरा गरेर माथि कहाँ कहाँसम्म
ल कुलेखानी तर होचो देखेर त्यहाँ गहिरो पनि छ है।
त्यो सुरुङ
सुरु त्यहाँ जान मिल्ने,
त्यहाँ त हेर्न जान मिल्छ, तर त्यहाँ मान्छे म त गएको
त्यहाँबाट कहाँ जाने? पहाड जाने। कुलेखानी ड्याम साइड भनेको यही रहेछ नि। ल हामी चाहिँ कुलेखानी आइपुगेको छौँ अहिले। अघि भनिसकेको छौँ मोहिनी झरना दायाँ रहेछ होइन माथि, मोहिनी झरना चाहिँ माथि रहेछ दायाँपट्टि साइडमा। फाइनल्ली हामी चाहिँ देउरालीमा खाना खाएर अब खानसाना खाएर एकछिन यसो आराम गरेर अब हिँड्ने तयारी गर्दैछौँ देउराली। हेलो गाइज, हामी चाहिँ अहिले यो मकवानपुरमा आइपुगेको छौँ। भीमफेदीदेखि माथि देखिरहेको देउराली हो भनेदेखि यतातिर डढेलो लागेको रहेछ। हामी यसो यहाँतिर हेरिरहेको यस्तो यस्तो रहेछ यहाँतिर चाहिँ। यतातिर पहाडतिर यहाँतिर यस्तो छ ठाउँ। त्यहाँतिर बस्ती पनि छ। त्यस्तो भिरमा डाँडामा हामीले जाने बाटो पनि देखेनौँ। यस्तो ठाउँमा बसेका छन् जनताहरू, यसरी बसेका छन्। उहाँ छ बस्ती अर्को।